वास्तवमै पञ्चायतले रचेको षड्यन्त्र हो, त्यसमा कसैको दुई मत छैन। तर त्यो काण्डमा हामीलाई फसायो, तर मलाई चाहिँ पश्चाताप चाहिँ छैन। किन भन्दाखेरि राज्य सत्ताको लागि, कसैको राज्य हट्याउनको लागि राजनीति गर्ने व्यक्तिलाई त्यो राज्य सत्ताले बदला चाहिँ लिन्छ। कसैले दुधपात खाइरहेको खाना लुटेपछि त्यो रिसाउँछ स्वाभाविक रूपमा। यसकारण हामी नेपाल मजदुर किसान सङ्गठन त्यस बेलाको पञ्चायत विरोधी हो। पञ्चायती तानाशाहीको विरोधमा, किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा निरन्तर आन्दोलनमा सक्रिय सहभागिता दिँदै आएको पार्टी हो अथवा सङ्गठन हो। त्यसकारण पञ्चहरू हामीमाथि जाइ लाग्नु, राजा स्वयं जाइ लाग्नु कुनै अनौठो कुरो होइन। तर शत्रुसँग प्रत्यक्ष रूपमा लडाइँ लडेर जित्नु त्यो वीरता हो। षड्यन्त्र गरेर कसैलाई मार्नु कायरता हो। हामीलाई षड्यन्त्रमा फसाएर आजीवन कारावासमा राखेर पञ्चायतलाई आजीवन भन्नुहोस् राज्य सत्ता चलाउने जुन सपना हो, त्यो सपना चाहिँ टिक्दैन थियो। किन भन्दाखेरि षड्यन्त्रमा चलाउने राज्य सत्ता कुनै पनि देशको राज्य सत्ता टिक्दैन थियो। जनताको लागि गर्ने राज्य सत्ता, जनताकै लागि हितको लागि काम गर्ने राज्य सत्ता मात्रै धेरै लामो अवधिसम्म टिक्छ। यो इतिहासको उदाहरण हो। तर पञ्चायतले त्यसो नगरिकन ठुला भूमिपतिहरू, ठुला सामन्तहरूले राजाले काँधमा बोकेर देशमाथि सम्पूर्ण जनतालाई अन्याय गरेर गरिबीको रेखा मुनि 60% 70% भन्दा गरिबीको रेखा मुनि बाध्य भएका, एक छाक खाएर बाध्य खाएर बाँच्नुपर्ने अवस्थाका जनताहरूलाई राज्यले कुनै सेवा नदिकन एक तन्त्रीय रूपमा शासन जुन चलायो त्यसको विरोधमा स्वाभाविक रूपले हामीले लड्नुपर्छ र जनताले लड्छ पनि। हामीले लडेन भनेदेखि पनि अरू जनताले लड्छ, तर हाम्रो नैतिक दायित्व हो। त्यसकारण पञ्चायतको विरोधमा हाम्रा अग्रजहरूले एक हिसाबमा सम्झौताविहीन सङ्घर्ष गर्यो, पञ्चायत रिसायो र हामीलाई फसाउनु प्रयास गर्यो। मेरो बिहे 21 दिन मात्र भएको थियो। त्यो षड्यन्त्रको दिन म नगर पञ्चायतमै थिएँ, म वडाध्यक्ष थिएँ। म त्यो दिन मेरो एमएको एउटा पेपरको त्रिभुवन युनिभर्सिटीमा क्लास थियो। म 2 घन्टा नगरपालिकै गाडी लिएर 2 घन्टा त्यो क्लासमा बसेर आएँ र यहाँ पुग्दाखेरि 3 साढे 3 4 बज्यो र त्यसपछि खाजा खान घर आएँ। घर नपुग्दै पसलमा गएपछि हामीले सुने घटना यसरी घट्दैछ, उसलाई यसरी डुलाउँदैछ भनेर। त्यसपछि खाजा खान मन लागेन, फर्के नगरपालिकामा र हामीले खबरहरू सुने। केही घन्टामै त्यो मास साकोठामा पुग्यो। त्यस बेला हामीसँग क्यामेरा, मुभी क्यामेरा थियो, नगरपालिकाले खरिद गरेको। त्यही ढोकाबाट, नगरपालिकाको ढोकाबाट जुम गरेर त्यो साकोठाको सिनहरू सबै कैद गरिएको थियो क्यामेरामा। त्यो नजदिकबाट टाढा, नगरपालिका टाढा थियो, तर साकोठासम्मको सिनलाई लिनको लागि क्यामेराले मिलाउँदाखेरि त्यो नजदिक पनि आउँछ। त्यसरी लिइरहेको क्यामेरा हरायो। यदि पञ्चायतसँग तागत छ भने त्यो क्यामेराको रिल राखेर सरजमिनमा यिनीहरूबाट नै हत्या भएको हो भन्ने प्रमाणित गर्न सक्नु पर्थ्यो। तर त्यहाँ त अघि भने कति कपाल काटेका व्यक्तिहरू थिए। स्वयं त्यस बेला अघि साथीले भन्नुभयो, हिँडेरै भ्यानमा चढेको, उसको साथी पक्षमा हिँडेरै त्यहाँ पुगेको हो। मासले कतिले कुट्यो भन्ने कुरो हो, त्यो चाहिँ सत्य हो। उसलाई बचाएर ल्याउने उसकै सालो र हाम्रै साथीहरूको काँधमा यति दुख्या थियो।
उसलाई परेन, एक दुई थप्पड कतै बाइक पछाडिबाट लाग्यो होला। तपाईँ कल्पना गरौँ, त्यस्तो पातलो मान्छेलाई मुक्काले हिर्काउँदाखेरि, नाकमा हान्दाखेरि, छातीमा हान्दाखेरि त्यो दत्तात्रेयदेखि हिँडेर आउन सक्थ्यो? हामी कल्पना गरौँ, त्यति पहलमान होइन त्यो मान्छे। त्यस्तो हद्दीतद्दी मान्छेलाई दुई मुक्का खुवायो भने हिँड्नै सकिँदैन थियो, त्यो तानेर घिसारेर ल्याउनु पर्थ्यो। तर सजिलै हिँडेर आएको हो। प्रत्यक्षदर्शीहरू बजारमा तन्न छ प्रत्यक्षदर्शीहरू, तर त्यस्तो व्यक्ति साकोठामा लडेको अवश्य पनि हो। त्यसपछि ऊ भ्यानमा पुलिस आयो, भ्यानमा राख्यो, लाठीचार्ज भयो, केही छिन लाठीचार्ज भयो, उसलाई लिएर गयो। तर त्यति होला भने हामीलाई पनि कल्पना थिएन। र हामी केही समयपछि साथीहरूको सानो टिमको बैठक बस्यौँ। अब यो काण्डमा हामीलाई फसाउँछ, त्यसकारण राजनीतिक कार्यकर्ताहरू सचेत भएर आफ्नो ठाउँमा बस्नुपर्छ भनेर केही साथीहरू त्यो उसलाई घुमाउँदाखेरि प्रत्यक्ष रूपमा अगाडि भएका साथीहरूलाई हामीले भन्यौँ, तपाईँहरू घरमा नबस्नुहोस् भनेर भने। राति 11:30 बजे ठिक टाइममा कमसेकम 10-12 जनाको साथीहरूको घरमा पुलिस पुग्यो। ठिक टाइम 11:30। उसले उसलाई फोन गरेपछि तपाईँ नकराउनुहोस्, यहाँ पुलिस आइरहेछ भनेको छ। उसले फोन गर्दाखेरि यहाँ पुलिस आइरहेछ भनेको छ। तर म घर नजाने मान्छे, म त्यो दिन घर गएँ। म झ्यालबाट पुलिस गइसकेपछि म झ्यालबाट बाहिर निस्किँदाखेरि मेरो छिमेकको ओमचरणको घरमा पुलिस आइरहेको थियो। म तल निस्कनै लागेको थिएँ, छायामा मैले पुलिस देखेँ, त्यो सडकमा पुलिस देखेँ, म फर्केँ। ठिक एउटै टाइममा 11 बजे 12 जना साथीहरूको टाइम पुलिस आयो। कसैले कसैको खबर गरेर ऊ भएन, धेरै साथीहरू पक्राउ भयो र मैले खबर गरेका दुई तिनजना साथीहरू बच्यो र म पनि बचेँ। किन भन्दाखेरि म घरमा रहँदा रहँदै पनि बचेँ। म भेट्ने र पढ्ने कोठा अलगै, सुत्ने कोठा अलगै। तर हेजुका बहिनीहरू आएर यहीँ कोठा हो भनेर ढकढकायो, खोलेन, फोड्यो, तर त्यहाँ त पानी चुहेर बाटा मात्रै थियो। दिदीहरूले उहाँ हिजैदेखि आउनु भएको छैन भनेपछि पुलिसले दाईहरूलाई लिएर गयो। त्यसकारण एउटा पञ्चायतको असह्य दमन भनौँ, उनीहरूले गरेको गल्ती भनौँ, राजनीति गर्ने व्यक्तिलाई पक्राउ गर, उनीहरूलाई जेलमा राख, तर काका, भतिजा, मामा, दाई जसले चाहिँ राजनीतिक रूपमा त्यो प्रत्यक्ष रूपमा कुनै उसमा संलग्न नै थिएन, नाता परेकै आधारमा उनीहरूलाई जेलमा राख्नु ठुलो अपराध हो। अपराधीलाई जेलमा राख्नुपर्छ, निरपराधीलाई जेलमा राख्ने। पञ्चायतले धेरैलाई सतायो, धेरैलाई जेलमा राख्यो, धेरैलाई पीडा दियो। सिआइडीहरू आउँछ, पञ्चहरू आउँछ, चुरोटको बट्टामा नाउँ लेख्छ, ल हेर तिम्रो पनि नाउँ छ भन्छ, त्यो भाग्छ। ल सबैलाई ट्राई मान गर्यो, वास्तवमा त्यो त्यहाँ रेकर्डमा नाम पनि थिएन। उनीहरूले त्यो देखाउने, तर्साउने, पैसा खाने अनि तिमीहरूको नाम हटाउने हो भनेदेखि हामी कहाँ आऊ, गणेशबाल खत्री कहाँ जाऊ, उसमा जाऊ, त्यसमा जाऊ भनेर सबै मान्छेहरूलाई धम्क्याएर आफ्नोमा ल्याउने चाल चलेको हो। त्यसले त्यो चाल असफल भयो, किन त्यसले झन् उनीहरूमा पीडा जगायो, हामीलाई फसाउन खोज्यो भने। त्यसकारण अहिले पञ्चहरू, म मेरो टोलमा पनि धेरै अहिले पनि पञ्चहरू छन्, उनीहरूलाई भन्ने गर्छु, तिमीहरू यो भक्तपुरमा टाउको टेकेर खुट्टा माथि राखेर अबदेखि हामी केही त्यस्तो गर्दैनौँ तपाईँहरूको भनेर माफी मागे पनि, के तपस्या गरे पनि, तिनीहरूले भने पनि तिमीहरूको कुनै कोही मान्छे पट्याउँदैन, तिमीहरूले अब सङ्गठन विकास गर्न सकिँदैन। किन भन्दा पुरा भक्तपुरवासी एउटा घर होइन, हजारौँ घरमा तिमीहरूले टर्चर दियो, हजारौँ घरलाई तिमीले सतायो, साधारण किसानहरूलाई तिमीहरूले सतायो। त्यसकारण यो अपराध तिमीहरूको लागि क्षम्य हुने छैन। स्पष्ट भन्छु, कुनै नयाँ व्यक्ति तिमीहरूको पार्टीमा आउँदैन। त्यसकारण धेरै नकराउनु जाति हो भनेर हामी भन्छौँ। र अहिले त्यति एग्रेसिभ रूपमा अथवा त्यति उनीहरू हाम्रो अगाडि आउनु पनि आइरहेको पनि छैन। र म भक्तपुरमा करिब करिब 2 हप्ता बसेँ। मलाई 2 हप्ता बस्दाखेरि धेरै साथीहरूले भक्तपुर छोड्नु भनेर आउँछ, तिमी तुरन्तै छोडिहाल, हामीलाई डर लाग्छ भन्छ, तिमी तुरन्तै छोडिहाल, कान काट्ने ओमचरणले कान काटेर तिम्रो खल्तीमा राखेको हो भन्छ, तिमी गइहाल भन्छ, जाने कहाँ? तर हामी नजानुको एउटा कारण म स्पष्ट भन्छु, हाम्रो भोलाछेको काण्डमा भोलाछेको केस भइसकेपछि जिम्मेवार व्यक्तिहरूले हामीसँग नभेट्नु भनेर भेट्न चाहेन। साथीहरूलाई पुलिसले सताइसक्यो, तर जिम्मेवार व्यक्तिले भेट्नुपर्छ कि पर्दैन, त्यो साथीहरूलाई बचाउनु पर्छ कि पर्दैन, भेटेन। त्यो कुरो हामीले सुनिरहेका थियौँ। त्यो सम्झना आयो कि अब काण्ड भइसक्यो, साथीहरू सबै जेलमा परिसक्यो, अब हामी पनि भक्तपुर छोडेर जाने हो भनेदेखि यहाँ चाहिँ कसले हेर्छ? किनभने त्यस बेलाको तात्कालीन रूपमा हामी पनि कुनै कमिटीको जिम्मेवार मान्छे हो, कुनै कमिटीको इन्चार्ज हो। त्यसकारण हामीले भक्तपुर छोडेनौँ। र जब सरजमिनको सबै व्यवस्था भइसकेपछि, वकिलहरूसँग भेटघाट भइसकेपछि, वकिलहरूले यसरी सरजमिनमा हामी प्रस्तुत हुनुपर्छ, उनीहरूको प्रश्नको जवाफमा हामीले यसरी दिनुपर्छ भन्ने लिखित रूपमा वकिलहरूसँग ल्याइसकेपछि हामीले त्यो सर्कुलर गऱ्यौँ। त्यो सर्कुलर पछि अब यहाँ भक्तपुरमा बसेर गर्न सक्ने केही छैन, किनभने भन्दाखेरि उद्धवजी जस्तै हामी बाहिर जान सक्ने स्थिति छैन। उद्धवजीलाई मान्नुपर्छ। मैले त्यस बेलाको धेरै साथीहरू मध्येमा एउटा अति भनौँ न निडर साथी मध्येमा उहाँ पर्नुहुन्छ, उहाँ दिनमा पनि बाहिर जानुहुन्छ। हामीले त कुनै साथी एक दुईजना साथीलाई बाहेक सम्पर्कमै राखेनौँ, उहाँ त्यसरी डुलेर बस्नुहुन्थ्यो। तर उहाँ एकजना जिम्मेवार साथी हो, उहाँसँग हामीले सम्पर्कमा बस्न खोज्यौँ, किन भन्दाखेरि सरजमिनको लागि सर्कुलर गर्नु थियो, तर उहाँसँग सम्पर्कै भएन। यो वडामा छ भन्ने आज थाहा हुन्छ, त्यहाँ पठाएपछि त्यहाँबाट गइसकेको छ भन्छ। त्यसरी हामीले सर्कुलर गर्नु पनि गाह्रो भयो र जे होस् सर्कुलर भयो र सरजमिन हुने भयो। अनि त्यसपछि हामीले भक्तपुर छोड्यौँ र त्यसपछि हामी काठमाडौँमा बस्यौँ 2-3 महिना। र त्यस बेला अब बिचको अलिकति के भन्नु खादल जस्तै मैले एकजना दुईजना बाहेक साथीहरूसँग सम्पर्क राखेनौँ, तर उहाँहरू मार्फत मलाई मेसेज पनि पुगेन हामीले प्रवासमा जानु भनेर। अनि आदेश नहुँदा नहुँदै छोड्नु पनि उपयुक्त थिएन। र पछि आदेश आयो, तपाईँहरू पहिलेकै ठाउँमा जानुहोस्, जानु भनेर आदेश आयो। आउने बित्तिकै हामीले हाम्रो उद्धव सर, रमेश थापा, दुई तिनजना साथीहरूसँग हामीले भेटेँ। ल हामी त गयो है भनेर हामी गएँ, प्रवासमा गएँ, इन्डियामा बसेँ, पुरानै ठाउँमा बसेँ। र हामीसँग केही अनुभव छैन, हामीमा त्यस्तो कुनै के गर्ने भन्ने हामीमा अनुभव थिएन। र जब जीवन दाई आउनुभयो अथवा बुद्धि कुमार दाई आउनुभयो, त्यसपछि हामीले केही मिडिया अथवा पत्र पत्रिकाका पत्रकार साथीहरूलाई भेटेर हाम्रो कथा व्यथा सुनाए। पञ्चायतले गरेको षड्यन्त्रबारे हामीले सुरुदेखिका सबै घटनाहरू बताइदिए। उहाँहरू पनि धेरै अन्याय भयो, तपाईँहरूको पक्षमा हामी लड्छु र लेख्छु भनेर उहाँहरूले वचन दिनुभयो। र त्यसअनुसार हामी पटनामा गएर साथीहरूलाई भेटेँ र केही पत्र पत्रिकामा आएको तपाईँहरूको हातमा पनि पुगेको हुनुपर्छ र हाम्रो पक्षमा खुलेर उहाँहरूले लेखिदिनु भयो। त्यो एउटा भनौँ हामीप्रतिको भनौँ उहाँहरूको सद्भाव, पहिलेदेखि दाइहरूले त्यहाँ दरभङ्गामा बस्दाखेरिदेखिको जुन उहाँहरूले एउटा सद्भावपूर्वक हेरिरहेको, इमान्दारीपूर्वक काम गरिरहेको उहाँहरूलाई त्यो सबै थाहा रहेछ। र त्यसअनुसार हामीलाई परेको समस्यामा उहाँहरूले साथ दिनुभयो र केही महिना पछि आन्दोलन पनि भयो र आन्दोलन पछि हामी यहाँ फर्क्यौँ। र त्यो आन्दोलनमा हाम्रो खासै सहभागिता, मेरो भनौँ न सहभागिता रहेन, तर पनि आन्दोलन हुन्छ भन्ने पक्षमा हुन्छ भन्ने मनोबल मलाई पनि उठाएको थियो। हाम्रो 3-4 जना साथीहरू छ, यहाँ आन्दोलन केही पनि हुँदैन नेपालमा, यहाँ केही पनि हुँदैन भन्थ्यो। तर मैले भने हुन्छ, किन भन्दाखेरि म पनि 2-3 वर्ष गाउँमा मास्टर भएर आएको हो। त्यस्तो पञ्चायतको व्यक्तिहरू भएको ठाउँमा म मास्टर भएको, त्यहाँका सबै जनताहरू असन्तुष्ट छन्, पञ्चायतदेखि पञ्चहरू आफै असन्तुष्ट छन्। त्यसरी असन्तुष्ट हुनु भनेको फुसको आगो हो। त्यो आगो भनेको कुनै पनि बेलामा धम्किन सक्छ।
त्यसमा प्वाल पर्नुपर्छ, बलमा धेरै हावा लागेपछि प्वाल पर्नुपर्छ, त्यो प्वाल परेपछि उठ्छ। त्यसकारण नेपालमा आन्दोलन गर्ने पार्टीहरू यदि अगाडि आयो भने त्यो आन्दोलन उठ्छ भने जस्तै भारतले व्यापार सन्धिको नाउँमा नाकाबन्दी गरिसकेपछि सबै पार्टीहरूले एक ठाउँमा आयो, प्रजातान्त्रिक आन्दोलनमा एक ठाउँमा आयो र त्यो आन्दोलनले 46 सालको आन्दोलनले सफलता पायो। त्यसकारण अहिलेको अवस्थामा पनि एमाले र काङ्ग्रेस अथवा नेकपाले 2/3 बहुमत छ भनेर ढोङ लगाएर ढोङ रचेर यदि जनताको लागि काम गरेन, सबै जनताले सतायो भनेदेखि जनता सडकमा आउँछ। तपाईँहरूले अहिले पनि हेरिराख्नु भएको छ, कुनै पनि एउटा घटनामा कति मान्छेहरू सडकमा आउन थाल्यो। किन आयो? मान्छेको पीडा छ, महँगी यत्रो छ, महँगी बढ्दा बढ्दा महँगीको नियन्त्रण गर्न सकिरहेको छैन, तर हरेक क्षेत्रमा कर बढाइरहेछ। त्यो कर कहाँ जान्छ? भ्रष्टाचार रोक्न सकिरहेको छैन, सबै विकासका निर्माणहरू बन्द भइरहेका छन्, ठेकादारहरूले आफ्नो खल्तीमा पेस्की लिएर राखेका छन्। त्यो सबै करको पैसा हो, त्यो सबै यथावत रहेर कारवाही गर्न नसक्ने अनि जनतालाई तर्साएर हिँड्ने, त्यस्तो आवेशमा त्यस्तो काम हुन नसकेपछि त्यो पार्टी धेरै दिन टिक्दैन। हिजो जस्तै ती पार्टीहरू जान्छ। त्यसकारण पनि अहिलेको जुन पार्टीले गरिआएको गतिविधि हो र हिजो नेपाली काङ्ग्रेसले जुन बोलेका कुराहरू हुन्, नेपाली काङ्ग्रेसले केही गर्न नसकेपछि जनतालाई उनीहरूलाई ढकेल्यो अथवा पछाडि पार्यो, त्यो असह्य पीडाबाट अहिले पोलिरहेको छ। तर काङ्ग्रेसले फेरि पनि सपना देखिरहेको छ फेरि आउने, तर आउनको लागि हिजोको चरित्र फेर्नुपर्छ, हिजोको काम कारवाहीहरू फेर्नुपर्छ, जनताको साथमा आउनुपर्छ। जब जनताले केही गर्न थाल्यो तब उनीहरू विरोधमा आउँछ। त्यसरी आउने पार्टीले कसले विश्वास गर्छ? क्यान्सर हस्पिटलको कुरा तपाईँले हेरिराख्नु भएको छ, त्यहाँको भ्रष्टाचार, त्यहाँको सबै सम्पत्ति सबै विदेशले दिने, अनि उनीहरूले त्यो सबै ठेकामा आफ्नो मान्छेलाई दिने, आफ्नो पैसाले मेसिन ल्याऊ, आफ्नो मेसिन एक्सरे मेसिन ल्याऊ अनि उसले चलाऊ, विदेशले डोनेसन दिने, सहयोग गर्ने, अनि एकजना ठेकादारले ठेकामा लिने। त्यस्तो हुँदाखेरि एउटा अक्षर नबोल्ने काङ्ग्रेसले आज हामीसँग च्यालेन्ज दिइरहेको छ। हेरौँ, म यति भन्ने बिदा लिन्छु। धन्यवाद।